2083 जेठ 2 गते बालेन शाहले डिडिसीको चिज खाएको फोटो आफ्नो सोसल मिडियामा पोस्ट गर्छन्। पोस्ट गरेपछि डिडिसीको विभिन्न प्रडक्टहरूको डिमान्ड यति बढ्यो कि त्यो डिमान्डलाई पुरा गर्न हम्मे हम्मे पर्दैछ डिडिसीलाई। भनिन्छ विभिन्न आउटलेटमा डिडिसीको चिजहरू सर्टेज हुन थालिसक्यो। बालेनको यो पोस्टपछि नै कतिजनालाई डिडिसी भन्ने ब्रान्ड पनि छ भनेर थाहा भयो होला। तर डिडिसीको कथा आज होइन, आजभन्दा 70 वर्ष अगाडि नै डिडिसीको कथा सुरु भएको थियो। अहिले 2 लाखभन्दा बढी दुध उत्पादक किसानहरू डिडिसीलाई दुध दिन्छन्। 45 जिल्लामा छ डिडिसीको नेटवर्क। 6 करोड लिटरभन्दा धेरै दुध वार्षिक रूपमा सङ्कलन गर्छ डिडिसीले। डिडिसी निलो सेतो प्याकेटमा दुध, लैनचौरको पुरानो डिपो। तर के तपाईँलाई थाहा छ यो संस्था कसरी जन्मियो, किन जन्मियो र आज किन यो संस्था सङ्कटमा छ? आज हामी यी सबै कुरा बुझ्नेछौँ एकदमै सुरुदेखि। एउटा हिमालको चिज फ्याक्ट्रीबाट सुरु हुने कथा जुन अन्तमा लाखौं किसानको जीवनसँग जोडिन्छ। आउनुहोस् बालेनको यो पोस्टदेखि डिडिसीको जन्मसम्मको कुरा गरौँ। साथीहरू, डिडिसीको कथा सुरु हुन्छ हिमालयको काखमा, लाङटाङ रसुवा, विक्रम सम्वत 2009। त्यति बेला नेपालमा कुनै आधुनिक डेरी थिएन। दुधलाई सङ्कलन गरेर प्रशोधित गरी बेच्ने कुनै व्यवस्थित संस्था थिएन। किसानहरू आफआफ्नै तरिकाले दुध बेच्थे। विक्रम सम्वत 2011मा लाङटाङ रसुवामा नेपालको पहिलो आधुनिक कृषि उद्योग याक चिज फ्याक्ट्री स्थापना भयो। यसमा एफएओको प्राविधिक सहयोग र स्विजरल्यान्ड सरकारको आर्थिक सहायता थियो। त्यो फ्याक्ट्रीमा बनेको चिज विश्वभरि याक चिज नामले प्रसिद्ध भयो। यो एउटा सानो कदम थियो, तर यसले देखायो नेपालको हिमाली क्षेत्रमा पनि विश्वस्तरीय उत्पादन हुन सक्छ। हिस्ट्रीको कुरा गर्नुपर्दा विक्रम सम्वत 2009मा काभ्रेको तुसाल र भक्तपुरको खरीपाटीमा दुध सङ्कलन केन्द्र खोलियो। नेपाल गभर्मेन्टको कृषि विभाग अन्तर्गत पहिलो व्यवस्थित दुध सङ्कलन केन्द्र खोलिएको थियो त्यो समयमा। त्यही समयमा लाङटाङमा एउटा याक चिज केन्द्र पनि खोलियो। विक्रम सम्वत 2010-11मा भोटाइटी काठमाडौँमा डेरी फार्म खोलियो। पहिलो पटक काठमाडौँमा दुध प्रशोधन सुरु भयो। क्षमता सानो थियो, तर यो ऐतिहासिक सुरुवात थियो। त्यसपछि विक्रम सम्वत 2013मा रामेछापमा अर्को एउटा याक चिज केन्द्र खोलियो। त्यही समयमा भोटाइटीमा 500 लिटर प्रति घण्टा क्षमताको मेसिन जडान गरियो। लैनचौरमा केन्द्रीय डेरी स्थापना भयो, जुन अहिलेसम्म पनि सञ्चालनमा छ। त्यसैगरी 2017मा सोलुखुम्बुमा थप एउटा याक चिज केन्द्र खोलियो। हिमाली क्षेत्रमा डिडिसीको सञ्जाल फैलिँदै थियो। विक्रम सम्वत 2021मा दुग्ध विकास बोर्डको स्थापना भयो। छरिएर काम गर्ने संस्थाहरूलाई एउटै छातामुनि ल्याउन दुग्ध विकास बोर्ड गठन भयो। विक्रम सम्वत 2026 संस्थान ऐन 2021 अन्तर्गत आधिकारिक रूपमा डेरी डेभलपमेन्ट कर्पोरेसन डिडिसीको नाममा स्थापना भयो। यसमा 100% स्वामित्व सरकारकै थियो। अब कुरा गरौँ डिडिसी कसरी नेपालको सबैभन्दा ठुलो डेरी नेटवर्क बन्यो। डिडिसी स्थापना भएपछि के भयो? एउटा शब्दमा भन्नुपर्छ, विस्फोट। पहिले सिर्फ काठमाडौँ उपत्यकामा दुध सङ्कलन गरिन्थ्यो, बिस्तारै तराई पुग्यो अनि पहाड। सहकारी संस्थाहरू बने, दुध चिलिङ पोइन्टहरू खोले र एक दिन डिडिसी नेपालको सबैभन्दा ठुलो डेरी बन्यो। 1200 भन्दा धेरै दुध सहकारी संस्थाहरू, 45 जिल्लामा सङ्कलनको सञ्जाल, 11 चिज उत्पादन इकाइहरू, 45वटा दुध चिलिङ पोइन्टहरू। डिडिसीले सिर्फ दुध मात्रै बेच्दैन, यसका उत्पादनहरू के के छन् त? डिडिसीले दैनिक रूपमा आपूर्ति गर्ने गर्छ फ्रेस मिल्क। त्यसपछि छ याक चिज। हिमाली क्षेत्रका चिजहरू निकै पपुलर छन् डिडिसीका र यसको क्वालिटी पनि एकदमै राम्रो छ अरू चिज हेरिकन। मक्खन र घिउ। डिडिसीको मक्खन र घिउ नेपालमा मात्र नभएर निर्यात समेत हुन्छ। त्यसैगरी डिडिसीको आइसक्रिम पनि छ। काठमाडौँमा निकै पपुलर छ डिडिसीको आइसक्रिम। त्यसपछि छ दही र छाछ। यो पनि दैनिक आपूर्ति गर्ने गर्छ डिडिसीले। त्यसैगरी डिडिसीको पाउडर दुध पनि निकै पपुलर छ। ग्रामीण क्षेत्रमा डिडिसीको पाउडर दुधहरू धेरै बिक्ने गर्छ। डिडिसी सिर्फ एउटा कम्पनी होइन, यो नेपालको ग्रामीण अर्थतन्त्रको मेरुदण्ड हो। 2 लाख भन्दा बढी किसान परिवारको जीविका यही डिडिसी माथि नै निर्भर छ। हामीले एउटा महत्त्वपूर्ण कुरा बुझ्नुपर्छ। डिडिसीले 33 भन्दा बढी जिल्लाबाट गाई, भैँसी र च्याङ्ग्राको दुध सङ्कलन गर्छ र हरेक दिन करिब 85,000देखि 1 लाख लिटर दुध किसानहरूबाट खरिद गर्छ। समुद्र सतहबाट 2500 देखि 4100 मिटरसम्मको उचाइमा याक चराउने किसानहरूबाट दुध सङ्कलन गर्छ। यो क्षेत्रमा अरू कुनै पनि कम्पनीको पहुँच नभएको हुँदा डीडीसी नै यहाँका किसानहरूको एकमात्र बजार हुन सक्छ। तर के डीडीसीको राम्रो पक्ष मात्र छन् त? पक्कै पनि होइन। अब कथाको त्यो भाग आउँछ जुन सुन्दा रिस उठ्छ। डीडीसी जो नेपालको गर्व थियो, आज ऋणको भारमा डुबेको छ। किसानहरूले महिनौसम्म पैसा पाएका छैनन्। सडकमा दुध पोखिने अवस्था छ। यो कसरी भयो? एकपटक बुझौँ। डीडीसीका गोदाममा नबिकेका मक्खन र पाउडर दुधहरू थुप्रिँदै गएका थिए। बिक्री पनि रोकिँदै गयो। किसानलाई तिर्न पैसा थिएन र किसानहरू सडकमा निस्किनु पर्ने अवस्था आयो। यो कुरा हो 2023-24 को। यो सङ्कट हामीले विभिन्न समयमा देख्दै आएका थियौँ। 2023-24मा पनि हामीले विभिन्न किसानहरूले सडकमा निस्केर दुध पोखेको घटना पनि हेरेकै थियौँ। तर कारण के थियो? यसको पछाडि एउटा मात्र कारण छैन, यसका धेरै कारणहरू छन्। पहिलो कारण हो मूल्य बढ्यो, माग घट्यो। विक्रमसम्म 2078मा डीडीसीको प्रशोधित दुधको मूल्य थियो 76 प्रति लिटर। दिन प्रतिदिन पुग्यो यो 120 रुपियाँ प्रति लिटर, अर्थात् 58% वृद्धि। जब दुध महँगो भयो, मान्छेहरूले कम किन्न थाले। नजिकै पाइने लोकल अन्य कम्पनीहरूको दुध केही सस्तो पाउँदा धेरै उपभोक्ताहरूले त्यही दुध खान थाले। रु 76 देखि रु 120 प्रति लिटर 3 वर्षमा 58% मूल्य वृद्धि भएको थियो। डीडीसीको उत्पादन लागत निजी कम्पनीभन्दा बढी छ, किनभने सरकारी दरमा किसानलाई भुक्तानी र सरकारी नियमअनुसार कामदारलाई तलब दिनुपर्छ भन्छ डीडीसी। डीडीसीको आजको यो हालत हुनुमा अर्को कारण छ भारतीय दुध तस्करी। नेपाल र भारतको सीमामा 1800 किलोमिटर लामो यो जुन सीमा छ, यो सीमाबाट भारतीय सस्तो दुध र दुधका उत्पादनहरू नेपालमा भित्रिरहेका थिए। भारतमा दुध सस्तो छ तर नेपालमा महँगो। र अर्को कारण छ निजी डेरीको प्रतिस्पर्धा। डीडीसी एउटा सरकारी कम्पनी भएकाले डीडीसी निकै ढिलो छ, तर निजी कम्पनीहरू निकै फास्ट। अहिले नेपालमा धेरै प्राइभेट डेरीहरू छन्, उनीहरूको सिस्टम नयाँ र छिटो छरितो छ। डीडीसीमा पुरानै प्रविधि छन्। सरकारी कम्पनी भएकाले चेन अफ कमान्डको कुरा पनि आउँछ अनि निर्णय पनि ढिला हुन्छन् र डीडीसीलाई सरकारी नियमहरूले पनि बाँधेको छ। आर्थिक वर्ष 2019-20मा डीडीसीलाई 15 करोड 83 लाख घाटा भएको कुरा बाहिर आएको थियो। त्यसैगरी 2020-21मा 16 करोड 80 लाख घाटा भनिएको थियो र यो क्रम जारी नै रहेको छ। 2080-81मा आइपुग्दा करिब 2.5 अरब घाटा भएको कुरा बाहिर आएको थियो। डीडीसीको यो हालत हुनुमा अर्को एउटा कारण छ फ्लस सिजन र लिन सिजन, मौसमको कारण। नेपालमा दुध उत्पादनका दुई मौसम छन्। फ्लस सिजन, यो सिजन साउनदेखि माघसम्म चल्छ। यो बेला दुध उत्पादन धेरै हुन्छ, त्यसैले भण्डारणमा समस्या हुन्छ। त्यसैगरी लिन सिजन भने गर्मीमा आउँछ। यो समयमा दुध कम हुन्छ तर डिमान्ड भने बढी। फ्लस सिजनमा दुध धेरै आउँछ तर बिक्दैन, यसलाई स्टोर गरिन्छ, किसानलाई पैसा दिन सकिँदैन। त्यसैगरी लिन सिजनमा दुध कम हुन्छ तर ग्राहकहरूको डिमान्ड धेरै हुन्छ। केही समय डीडीसीले किसानहरूलाई मिल्क होलिडे घोषणा गर्नु पर्यो, अर्थात् आज दुध नल्याउनु, हामी किन्न सक्दैनौँ। एउटा डेरी कम्पनीले किसानलाई दुध नल्याउनु भन्नु यो कतिको ठुलो समस्या हो, आफै सोच्नुहोस्। डीडीसी सरकारी कम्पनीले दुध लिन नमान्ने, निजी कम्पनीहरूले एकदमै कौडीको भाउमा दुध लिन खोज्ने। किसानहरूले आफूले दुःख गरेको परिणाम नपाउँदा बेला बेलामा सडकमा दुध पोख्ने गर्छन्। यो दृश्य कल्पना गर्नुहोस्। एउटा किसान जसले हरेक दिन बिहान 4 बजे उठेर गाई दुहुन्छ, दुध सङ्कलन केन्द्र पुर्याउँछ र महिनौसम्म पैसा नपाउँदा अन्तमा सडकमा दुध पोख्छ। डीडीसी लगायत विभिन्न प्राइभेट उद्योगहरूले 6.5 अर्ब बाँकी छ किसानहरूलाई पैसा दिन। नेपाल सरकारले डीडीसीलाई बीचमा 60 करोड ऋण पनि दियो। सरकारले ऋण दिए पनि अझै पनि विभिन्न किसानहरूले भने भुक्तानी पाउन सकेका छैनन्। बैठक भइरहन्छ र किसानहरूलाई चाँडै नै भुक्तानी दिने निर्णय पनि गरिन्छ, तर अझै पनि लाखौं किसानहरूले भुक्तानी पाउन सकेका छैनन्। एकतिर किसानले भुक्तानी नपाउने, अर्कोतिर गाई भैँसीमाथि नै सङ्कट आउने। लम्पी स्किन रोग, यो रोगले नेपालभर 50,000 भन्दा बढी गाईहरू मार्यो। धेरै किसानले भैँसी बेचे, खेती छोडे, दुध उत्पादनै घट्यो र एकैपटक दुध कम आउँदा डीडीसीले भारतबाट स्किम्ड मिल्क पाउडर इम्पोर्ट गर्नु पर्यो। अब डीडीसीको लागि अपर्च्युनिटी पनि धेरै छ। साथीहरू, यो भाग सुन्दा अचम्म लाग्छ। डीडीसीले अहिले हिमालयन डग चु भनेर डगहरूले चपाउने दुधको डग चु उत्पादन गर्छ। डिसेम्बर 2024मा डीडीसीले मनरम ग्रुपको हिमालयन डग चुसँग सम्झौता गर्यो।
प्रतिदिन 10,000 भन्दा बढी लिटरबाट बनेको 1000 केजी र चिज कुकुरको डग चुका लागि प्रयोग हुन्छ। हिमालयन डग चु अमेरिका, क्यानाडा, बेलायतमा निकै लोकप्रिय छ। यो छुर्पीबाट बनेको कडा हुन्छ, कुकुरहरूले मन पराउँछन्। यसले कुकुरहरूको स्वास्थ्यलाई पनि कुनै हानि गर्दैन, उल्टो उनीहरूको स्वास्थ्यलाई राम्रो बनाउँछ। नेपालले आर्थिक वर्ष 2023-24मा 3.98 अर्बको डग चु निर्यात गर्यो र पछिल्लो 4 महिनामा मात्रै झन्डै 1.25 अर्बभन्दा धेरैको डग चु निर्यात गरिसकेको छ। अहिले डिडिसीले चाइनाको मार्केटमा पनि पहुँच बढाउन खोज्दैछ। मक्खन भारत र जापान निर्यात भइरहेको छ। अब अन्तर्राष्ट्रिय रूपमा प्रयोग हुने यो डग चु डिडिसीको लागि नयाँ भविष्य हुन सक्छ। अब डिडिसी आजको अवस्थामा कहाँ छ त? फेब्रुअरी 2026मा डिडिसीले घोषणा गर्यो, माघ मध्यसम्मको सबै रकम तिरिसकियो। 1.48 अर्ब किसानहरूलाई पहिलो 6 महिनामा भुक्तानी भयो। अहिले पनि डिडिसीले 1 लाख लिटरभन्दा धेरै दुध सङ्कलन गर्छ दैनिक। करिब 32 करोडभन्दा धेरै भुक्तानी गर्ने बाँकी छ। त्यसैगरी डिडिसीले मक्खन अनि याक चिज भारत, जापान, चीनमा निर्यात गर्दै आएको छ। अहिले एउटा ठुलो बहस पनि सुरु भएको छ। केही मान्छेहरू भन्छन् डिडिसी निजी कम्पनीलाई दिनुपर्छ, केही भन्छन् डिडिसी सरकारकै हुनुपर्छ। दुवैको तर्क हेरौँ है त। डिडिसी बन्द भयो वा निजी भयो भने हिमाली क्षेत्रका किसानहरूको के हुन्छ? के निजी कम्पनीहरूले पनि त्यसरी नै क्वालिटी कन्ट्रोल गर्न सक्छ? डिडिसी मात्र त्यस्ता किसानहरूको बजार हो। अहिले विभिन्न याक किसानहरूको लागि डिडिसी मात्रै एउटा भरपर्दो बजार हो। विभिन्न एक्सपर्टहरूले भन्छन् डिडिसीलाई नेपाल राष्ट्र ब्याङ्क जस्तै नियामकको भूमिका दिनुपर्छ। दुध बजारमा मूल्य तोक्ने यो डिडिसीको काम हुनुपर्छ। साथै नयाँ नयाँ प्रविधि भित्राउने अनि निर्यातमा जोड दिनुपर्छ। डिडिसीको समस्या सरकारी हुनुमा होइन, समस्या छ यसको पुरानो प्रविधि र मार्केटिङको। बालेन शाहले गरेको एउटा पोस्टले नै डिडिसीका विभिन्न प्रडक्टहरूको डिमान्ड ह्वात्तै बढाइदिएको छ। तर यो दीर्घकालीन रूपमा यसरी नै चलिरहन्छ त? के सधैँ बालेन शाहले प्रमोट गर्दा नै हामी डिडिसीको प्रडक्टहरू किन्न जाने हो त? पक्कै पनि होइन। यसलाई दीर्घकालीन बनाउने हो भने सरकारले अब एकदमै नयाँ नयाँ प्रविधि भित्राएर भए पनि नेपालमै डेरी प्रडक्टलाई प्रायोरिटी दिनुपर्छ। भारतबाट कुनै पनि भित्रिने डेरी प्रडक्टहरूलाई सकेसम्म रोक्नुपर्छ। नेपालमा यति धेरै दुध उत्पादन गर्ने किसानहरू छन्, साना हुन् वा ठुला सबैलाई सँगै मिलाएर लानुपर्छ। भारतमा आमुल भन्ने कम्पनी निकै पपुलर छ, त्यहाँबाट पनि हामीले धेरै सिक्न सक्छौँ। तपाईँलाई डिडिसीको कुन प्रडक्ट राम्रो लाग्छ कमेन्ट गर्नुहोला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी हरेक हप्ता यस्तै कन्टेन्ट लिएर आउँछौँ।